अगाडि बढ्छौँ। हिजोको कक्षामा चाहिँ विशेष गरी शिक्षक पेसागत विकास प्रारूप 2080 अथवा हाम्रो चाहिँ प्रारूप अन्तर्गत रहेर हेऱ्यौँ भने आजको कक्षामा हामी चाहिँ शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई जोडेर हेर्छौँ। शिक्षाको सबै मिलाउने हो भन्दा चाहिँ शिक्षा मात्रै होइन, अरू पनि मिलाउने। शिक्षा मात्रै मिलाएर त कहाँ पुग्यो र, सबै मिलाउने है, सबै मिलाउने। एक दुईटा जान्दै नजानेको, सुन्दै नसुनेको, अचम्म नयाँ खालको प्रश्न आयो भने चाहिँ छोडिदिने। सुन्दै नसुनेको आयो भने त किन हावाको भरमा गेस गर्ने त? त्यसरी त गेस गरेर त उत्तर त पक्कै मिल्दैन। त्यसो हुँदा सुन्दै नसुनेको प्रश्न आयो भनेदेखि एक दुईटा आउँछ, त्यस्तो खालको धेरै आउँदैन। शिक्षामा चाहे तपाईँको चाहिँ आइक्यूमा, चाहे जिकेमा, कम्प्युटरमा, जुनबाट भए पनि सुन्दै नसुनेको प्रश्न एक दुईटा आउँछ। तपाईँ हामीले महसुस नगरे खालको उत्तर कुन हो भनेर ठ्याक्कै छुट्याउन नसक्ने खालको त्यस्तो अवस्थामा एक दुईटा प्रश्न, दुई चारवटा प्रश्न छोड्दामा केही फरक पर्दैन। 10वटामा 6वटा गेस्ट मिल्छ सर भन्नुभएको छ, त्यो सबै अवस्थामा लागू हुँदैन। यति कुरा भने मैले कहिलेकाहीँ 10मा 10वटा बिग्रिन नि सक्छ। त्यसरी त मिल्ला कि भनेर गर्नु हुँदैन, त जुवा खेले जस्तो होइन नि त। जुवा खेले जस्तो आइहाल्छ नि, 10वटा सरासर टिकायो भने 5वटा मिलिहाल्छ, एउटा भयो भने बचत हुन्छ, होइन। त्यसरी सोच्नु हुँदैन है, किनभने तपाईँको नेगेटिभ मार्किङ छ, जानेको पनि बिग्रिन्छ। ल, यति कुरा भने मैले। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ, बाँकी कुरा तपाईँहरूलाई थाहा छँदैछ। शैक्षिक अनुसन्धान, शैक्षिक अनुसन्धान टपिक फेरि देखिएन सर भन्नु होला, केही लेखेको छैन मैले, मात्र शैक्षिक अनुसन्धान लेखेँ। त्योभन्दा पहिला हामी अनुसन्धानको परिचय हेर्छौँ। अनुसन्धानको परिचय, यो मार्करलाई के भइरहेछ भन्ने कुरा मैले बुझ्न सकिरहेको छुइनँ, केही त भइरहेछ कि। ल, अनुसन्धानको परिचय हेर्छौँ है त हामी, अनुसन्धानको परिचय हेर्छौँ। सबैभन्दा पहिला अनुसन्धान भनेको के हो त भन्ने कुरा हेर्छौँ। नयाँ ज्ञान प्राप्त गर्ने, नयाँ ज्ञान प्राप्त गर्ने, नयाँ ज्ञान प्राप्त गर्ने व्यवस्थित प्रयास हो। के हो त? व्यवस्थित प्रयास। हामी अनुसन्धानलाई के भन्छौँ? रिसर्च भन्छौँ। सर्च भनेको खोज्नु, रिसर्च भनेको फेरि फेरि खोज्नु, कहिलेसम्म खोज्नु? जबसम्म नयाँ तथ्य, नयाँ कुरा चाहिँ पत्ता लाग्दैन तबसम्म खोजी गरिरहनु। त्यसो भए हामी भन्न सक्छौँ खोज गर्नु, खोज गर्नु। अनुसन्धान भनेको खोज गर्नु, नयाँ कुरा पत्ता लगाउनु, नयाँ कुरा, नयाँ कुरा पत्ता लगाउनु, अथवा हामी भन्न सक्छौँ तथ्य सत्य बाहिर निकाल्नु, तथ्य सत्य बाहिर निकाल्नु, तथ्य सत्य चाहिँ के गर्ने त? बाहिर निकाल्ने भन्ने कुरा भयो। त्यसै गरी सिद्धान्त स्थापित गर्नु, अब यो नयाँ भन्दा पनि भयो, भइरहेकोलाई भन्दा पनि भयो, सिद्धान्त चाहिँ स्थापित गर्नुले अनुसन्धानलाई जनाउँछ। अनुसन्धान भनेको व्यवस्थित खोज हो, जुन चाहिँ भइरहेको कुरा व्यवहारसँग जोडेर के छ त त्यसको समस्या पत्ता लगाउनका लागि, निर्णय लिनका लागि, उपयुक्त विकल्प छनौटका लागि गरिने व्यवस्थित अध्ययन खोज नै वास्तवमा के हो त? अनुसन्धान। यो भयो सामान्य अनुसन्धानको कुरा। अनुसन्धान भनेको एउटा चाहिँ के हो त? व्यवस्थित खोज अथवा नयाँ कुरा, नयाँ तथ्य पत्ता लगाउने कुरा भन्ने कुरा बुझ्नु पर्यो अनुसन्धान। त्यसो हो भने अब अनुसन्धानको प्रकार मैले एकदम सर्टमा गरेँ है साथीहरू, तपाईँहरूलाई प्रश्न ठ्याक्कै सोध्ने भनेको चाहिँ बढी शैक्षिक अनुसन्धानबाटै। त्यसो भए अनुसन्धानको प्रकार, अनुसन्धानको प्रकार। अब यो अनुसन्धानको प्रकारमा तपाईँहरूको र मेरोमा कुरा नमिल्न सक्छ, किन भन्दाखेरि विभिन्न स्वरूपमा, विभिन्न अवस्थामा, विभिन्न स्रोत अनुसार अनुसन्धानको प्रकारहरू फरक छन्। कतिवटा प्रकार छन्, शैक्षिक अनुसन्धानको प्रकार कति हुन् भनेर त्यसरी प्रश्न सोध्दैन। हामीलाई परीक्षामा प्रश्न सोद्धाखेरि त्यसको तर्कको आधारमा विकल्प छनौट गर्ने गरेर प्रश्न सोध्छ। त्यसो हुँदाखेरि यति नै भन्ने कुरा छैन। सामान्यतया चलन चल्तीमा हाम्रो परीक्षामा सोधिरहने अथवा सोध्न सक्ने दृष्टिकोणले चाहिँ हामी एक दुईटा प्रकार हेर्छौँ। जस्तै एक नम्बरमा हेर्छौँ फेरि तिनवटा मात्रै हुन्छ भन्न पाउनुहुन्न है। प्रयोगको आधारमा, प्रयोगको आधारमा। अब यो प्रयोगको आधारमा पनि कतिवटा छन्? तिनवटा। आधारभूत, व्यवहारिक, कार्यमूलक। पछाडि अनुसन्धान छ भन्ने आफै बुझ्नु होला है, पछाडि अनुसन्धान छ भन्ने कुरा आफै बुझ्नु होला। उद्देश्य, उद्देश्यको आधारमा चारवटा, उद्देश्यको आधारमा कतिवटा त? चारवटा छन्। वर्णनात्मक, वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र वर्णनात्मकहरू जस्तै छ व्याख्यात्मक। व्याख्यात्मक। अब तेस्रो नम्बरमा रहेको छ तथ्य अथवा तथ्याङ्कको आधारमा, तथ्याङ्कको आधारमा, तथ्याङ्कको आधारमा जम्मा तिनवटा, के के त? गुणात्मक, परिमाणात्मक, परिमाणात्मक। अब यो दुईटैलाई जोडेर हुन्छ मिश्रित। यो चाहिँ के भयो त? सामान्यतया अनुसन्धानको प्रकार। हामी यसमा पनि विशेष गरी प्रयोगको आधारको अनुसन्धानलाई, कार्यमूलक अनुसन्धानलाई हामी थोरै के गर्छौँ त? विस्तृत रूपमा हेर्ने काम गर्दछौँ। किनभने हाम्रो टपिक नै के छ त? कार्यमूलक अनुसन्धान र घटना अध्ययन छ। अब हामीले बुझ्नुपर्ने कुरा यी सबै मध्येबाट हामीलाई कहिलेकाहीँ झुक्याएर सोध्यो भनेदेखि आधारभूत अनुसन्धानबाट पनि सोध्न सक्छ है भन्ने एउटा कन्सेप्ट चाहिँ हामीले बनाउनु पर्यो। अब परीक्षामा प्रश्न सोध्यो, कार्यमूलक अनुसन्धान कस्तो अनुसन्धानको स्वरूपमा पर्दछ भन्यो भने प्रयोगको आधारमा। यसलाई हामी व्यवहारिक अनुसन्धान पनि भन्न सक्छौँ, यसलाई हामी व्यवहारिक अनुसन्धानसँग पनि जोडेर हेर्न सक्छौँ। त्यो तपाईँले सामान्य तरिकाले बुझ्ने कुरा हो। अब सर यहाँ त कहीँ पनि घटना अध्ययन त तपाईँले राख्नु भएन भन्ने तपाईँको मनमा आउन सक्छ। घटना अध्ययन राख्न मिलेन, किन मिलेन भन्दाखेरि त्यसलाई अनुसन्धानमा राखिएन क्या, त्यो एउटा अध्ययन हो, हुन त अनुसन्धानसँग जोडिएको पाटो हो, तर पनि त्यसलाई अनुसन्धान भन्दा त्यसलाई अध्ययनमा राख्ने, त्यसको नामै के छ त? घटना अध्ययन छ। त्यही भएर हामीले यहाँनिर चाहिँ अनुसन्धानसँग ठ्याक्कै जोडेर राखेनौँ, तर शैक्षिक अनुसन्धानसँग सम्बन्धित पक्ष चाहिँ घटना अध्ययन पनि। यहाँसम्म कुरा क्लियर छ कि छैन? एकदम सिम्पल भनेको छु मैले। अनुसन्धानको कुरा हामी हेरिरहेका छौँ। अनुसन्धान भन्ने बित्तिकै नयाँ कुरा पत्ता लगाउने, व्यवस्थित तरिकाले खोज गर्ने, समस्या समाधानसँग केन्द्रित हुने, व्यवस्थित खोज, नयाँ तथ्य सत्य सिद्धान्त स्थापित गर्ने, सर्वमान्य सिद्धान्त स्थापित गर्ने कुरा नै के हो त वास्तवमा अनुसन्धान हो। अनुसन्धानका मुख्य गरी कति प्रकार छन्? सामान्यतया भन्दाखेरि तिनवटा छन्। एउटा चाहिँ के त भन्दाखेरि प्रयोगको आधारमा, अर्को उद्देश्यको आधारमा, अन्तिममा रहेको छ तथ्याङ्कको आधारमा। यी तिनवटाको आधारमा कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान र व्यवहारिक। अब व्यवहारिक यहाँ आए पनि यो व्यवहारिककै स्वरूप हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि यी अनुसन्धान अन्तर्गत बढी परीक्षामा प्रश्न सोध्ने हामीलाई कार्यमूलक अनुसन्धान हो। कहिलेकाहीँ आधारभूतबाट पनि सोधिदिन सक्छ, त्यो विकल्प अनुसार तपाईँहरूले बुझ्ने कुरा भइहाल्छ। ल, यहाँसम्म क्लियर छैन? आधारभूत अनुसन्धानको थोरै चारवटा बुँदा मात्रै हेर्नुहोस्। आधारभूत अनुसन्धान, बेसिक रिसर्च भन्छ। नामै के छ त? आधारभूत छ। अनि सम्झिनु होला कि फेरि आधारभूत भनेको सामान्य अनुसन्धान चाहिँ यसले खासै ठुलो काम गर्दैन, होइन। आधारभूत अनुसन्धानले ठुलो क्षेत्र ओगटेर बृहत स्वरूपमा हेर्ने काम गर्दछ। त्यसो भए आधारभूत अनुसन्धानले के गर्छ त भन्दाखेरि अब आधारभूत अनुसन्धानलाई हामी मौलिक अनुसन्धान पनि भन्न सक्छौँ। मौलिक अनुसन्धान, अब बढी प्रयोगमा आउने अनुसन्धान, प्रचलित अनुसन्धान पनि हामी भन्न सक्छौँ। यसले नयाँ सिद्धान्त प्रतिपादन गर्छ। के गर्छ त? नयाँ सिद्धान्त, नयाँ सिद्धान्त, नियम भनौँ प्रतिपादन गर्दछ, प्रतिपादन गर्दछ। नयाँ सिद्धान्त प्रतिपादन गर्दछ। नयाँ सिद्धान्त सर, संविधान र ऐन नियमावली पनि, संविधान ऐन नियमावली त भइरहेछ त साथीहरू। ल अब यहाँनिर हेर्नुहोस् है, नयाँ सिद्धान्त नियम प्रतिपादन गर्ने कुरा भयो। नयाँ सिद्धान्त प्रतिपादन गर्ने भनिसकेपछि यस्तो अनुसन्धान कसले गर्ने होला त? तपाईँ हामी जो कोहीले गर्न सक्छौँ त? सक्दैनौँ होला नि त। त्यसो भए यो विज्ञ व्यक्तिबाट गरिने, विज्ञ व्यक्तिबाट गरिने। अब यसलाई के हुन्छ त? लामो समय लाग्छ, खर्च धेरै हुन्छ, लामो समय खर्च धेरै धेरै लाग्ने, किनभने व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ, पूर्ण नतिजा नआइन्जेलसम्म गरिरहनु पर्ने हुन्छ। त्यसो भए यसको चाहिँ के हुन्छ भन्दाखेरि समस्याको छनौटबाट सुरु भई अब यसको कसरी अगाडि बढ्छ भन्ने कुरा भयो। समस्याको छनौट यो केसमा गर्छु म, यसरी गर्छु भन्ने कुरा त्यहाँनिर हुन्छ। समस्याको छनौटबाट सुरु हुन्छ र निष्कर्ष तथा सामान्यीकरणमा गएर अन्त्य हुन्छ है त। निष्कर्ष अथवा यसलाई हामी सामान्यीकरण भन्न सक्छौँ, सामान्यीकरणमा अन्त्य। यो भनेको बुझ्नुहुन्छ होला। प्राय सबै अनुसन्धानको सुरुवात कहाँबाट हुन्छ? समस्याको छनौटबाट हुन्छ र अन्तिममा निष्कर्ष वा सामान्यीकरण गरेर टुङ्गो लाग्छ। तर घटना अध्ययन र कार्यमूलक अनुसन्धानको केसमा यी कुरा अलिकति फरक तरिकाले प्रस्तुत हुन सक्छ। यति कुरा बुझ्नु जरुरी छ। यहाँसम्म लेखिसक्नु भयो होला, केही छैन। तपाईँलाई परीक्षामा यहाँबाट प्रश्न सोध्यो भने यति एउटा कुरा याद गर्नुहोस् कि, यति एउटा कुरा याद गर्नुहोस्, अरू धेरै हेर्नु परेन है। नयाँ सिद्धान्त वा नियम पत्ता लगाउनका लागि गरिने अनुसन्धान तलको मध्ये कुन हो? आधारभूत अनुसन्धानको मुख्य प्रयोजन के हो? आधारभूत अनुसन्धान किन गर्ने गरिन्छ? ल जस्ता प्रश्न सोद्धाखेरि नयाँ सिद्धान्त नयाँ नियम प्रतिपादन गर्नका लागि आधारभूत अनुसन्धान गर्ने गरिन्छ। यति हो कुरा। अब हामी शैक्षिक अनुसन्धानसँग जोडिन्छौँ। शैक्षिक अनुसन्धान के हो त भन्ने सन्दर्भमा हेर्छौँ। शिक्षा क्षेत्रमा सामान्य तरिकाले बुझौँ, शिक्षा क्षेत्रमा आधारित रहेर गरिने अनुसन्धान, गरिने अनुसन्धान। अब हामी अनुसन्धानको पनि अलिकति विशिष्ट पाटोतिर जोड्यौँ, अलिकति हामी के त अलि भित्रतिर जोडिँदैछौँ। अब यहाँनिर हेर्नुपर्ने कुरा के छ भने यो शैक्षिक अनुसन्धानको हामी चाहिँ अहिले परिचय हेर्दैछौँ, परिचय हेर्दैछौँ। शिक्षा क्षेत्रमा आधारित रहेर गरिने अनुसन्धान वास्तवमा के हो त? शैक्षिक अनुसन्धान। त्यसो भए यसमा के के पर्न सक्ला त भन्दाखेरि शिक्षण विधि, शिक्षण विधि प्रक्रिया, शिक्षण विधि प्रक्रिया, सामग्री मूल्याङ्कन, सामग्री मूल्याङ्कन, मूल्याङ्कन, योजना, पाठ्यक्रम, सबै पक्ष पर्छन् भनौँ न सामान्यतया। योजना, पाठ्यक्रम जस्ता पक्ष संलग्न। शैक्षिक अनुसन्धानमा चाहिँ यस्ता कुराहरू, यस्ता पक्षहरू चाहिँ संलग्न हुन्छन्, सम्बन्धित हुन्छन् भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्छ। त्यसो भए शैक्षिक अनुसन्धान भनेको समग्र शैक्षिक विकास र शैक्षिक समस्या समाधानका लागि समाधानका लागि गरिने अनुसन्धान। अब यसमा के के पर्ला भन्यो भने व्यक्तिगत घटना अध्ययन, यो भनेको व्यक्तिगत अध्ययन नै भन्न खोजेको, कार्यमूलक अनुसन्धान, आदि चाहिँ शैक्षिक अनुसन्धानका प्रकार अथवा यसका चाहिँ उदाहरणहरू हुन् भनेर हामी बुझ्न सक्छौँ। ठिक छ। ल, हामीले हेरिरहेको विषयवस्तु भनेको शैक्षिक अनुसन्धान हो। यसको परिचय हेर्दैछौँ शिक्षा क्षेत्रमा रहेर। अब शिक्षा क्षेत्र भन्ने बित्तिकै विद्यालय भन्ने कुरा बुझिहाल्नुहुन्छ, कक्षा कोठा भन्ने बुझिहाल्नुहुन्छ, शिक्षक, विद्यार्थी, अभिभावक, गुणस्तर, पाठ्यक्रम, पाठ्यपुस्तक जस्ता समग्र पक्षको समुचित विकास गर्दै शैक्षिक गुणस्तरलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनका लागि शैक्षिक समस्या समाधानका लागि गरिने एउटा अनुसन्धानको स्वरूप नै वास्तवमा के हो त? शैक्षिक अनुसन्धान हो। अब यो कसले गर्ने भन्दाखेरि विज्ञ व्यक्तिबाट पनि हुन सक्ला, समग्र शैक्षिक अनुसन्धानको कुरा गर्दैछु म, विज्ञ व्यक्तिबाट हुन सक्ला, शिक्षकबाट हुन सक्ला, सरकारवाला, यो जो कोहीले पनि गर्न सक्ने स्वरूपको हुन सक्छ भन्ने सम्म कुरा तपाईँले यहाँसम्म बुझ्नु। अब यसको प्रयोग किन गरिन्छ, शैक्षिक अनुसन्धानको आवश्यकता किन रहेको छ भन्ने कुरा हामी थोरै हेर्छौँ। शैक्षिक अनुसन्धानको आवश्यकता, शैक्षिक अनुसन्धानको हामी आवश्यकता हेर्छौँ। आवश्यकता, महत्त्व, उपयोगिता, यो चाहिँ गर्नुको कारण जे जे भने पनि शैक्षिक निर्णय लिन भनेको शैक्षिक क्षेत्रको विकास गर्नलाई चाहिँ उपयुक्त निर्णय लिन भन्ने कुरा बुझ्नु पर्यो। शैक्षिक निर्णय लिन, उपयुक्त विकल्प छनौट गर्न, उपयुक्त विकल्प छनौट गर्न, सर्वमान्य सिद्धान्त व्यवहारमा लागू गर्न, आफै सिद्धान्त प्रतिपादन गर्ने भन्दा पनि प्रतिपादन भएका सिद्धान्त लागू गर्नेमा यो केन्द्रित रहन्छ। सर्वमान्य सिद्धान्त व्यवहारमा लागू अथवा कार्यान्वयन गर्न, लागू गर्न। शैक्षिक ज्ञान सिपको प्राप्ति र वृद्धि गर्न, त्यसै गरी शिक्षा क्षेत्रको समस्या समाधान गर्न, शिक्षा क्षेत्रको समस्या चाहिँ समाधान गर्नका लागि, त्यसै गरी शैक्षिक गुणस्तर सुधारमा, शैक्षिक गुणस्तर सुधारमा जोड दिन, उचित विधि मूल्याङ्कन प्रक्रिया छनौट र प्रयोग गर्न, छनौट र प्रयोग गर्न, ल, यति लेख्नुभयो भने पुगिहाल्यो। हुन त योभन्दा बढी पनि छन्, अरू पनि छन्, धेरै छन्, तर यति चाहिँ कुरा बुझ्नु पर्यो कि शिक्षासँग सम्बन्धित रहेका सिद्धान्तहरू छन्, जति पनि मान्यताहरू छन्, ती सबैलाई कक्षा कोठामा प्रयोग गर्नका लागि शैक्षिक अनुसन्धानको आवश्यकता पर्दछ र यो अनुसन्धानले शैक्षिक क्षेत्रका समस्या समाधान गर्दै उचित निर्णय लिनका लागि सही विकल्प छनौटका लागि मार्ग निर्देशन प्रदान गर्छ, शैक्षिक क्षति न्यूनीकरण गर्छ, शैक्षिक गुणस्तरलाई माथिल्लो तहमा अथवा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि यसले सघाउ टेवा जे भनौँ पुर्याउने काम गर्दछ।
यति कुरा बुझ्नु पर्यो। सामान्य तरिकाले प्रश्न सोध्यो भने शैक्षिक अनुसन्धानको आवश्यकता किन पर्दछ भन्ने कुरा उठ्छ, अथवा योसँग सम्बन्धित रहेका प्रश्नहरू हामी कक्षाको अन्तिममा पनि फेरि हेर्ने नै छौँ। ठिक छ? ल, शैक्षिक अनुसन्धानको आवश्यकतालाई हामीले यति हेऱ्यौँ भनेदेखि लगभग कुराकानी पुग्छ। बुझ्नु भएको छ नि साथीहरू? मैले एकदम बिस्तारै भन्ने कि अब यो परीक्षाको तपाईँलाई चाहिँ पुग्ने जति कन्टेन्ट मैले दिएको छु। तपाईँले प्रश्न सोध्यो भने एनालाइसिस गर्ने तरिकाको प्रश्न नै हुँदैन, सामान्य हेर्ने बित्तिकै चारवटा विकल्पहरू ट्याक्क छुट्याउन सक्ने गरेर परीक्षामा चाहिँ हामीलाई प्रश्न सोध्ने हो। त्यसो हुँदाखेरि धेरै अप्ठ्यारो तनाव लिएर यो टपिकलाई हेरिरहनु पर्दैन। धेरै साथीहरूको यो रिभिजन क्लास हो, केही केही साथी पछि जोडिनु भएको साथीहरूको चाहिँ अब यो अन्तिम युनिट हो, नभएदेखि सबै साथीहरूले लगभग यो चाहिँ दोहोऱ्याउनु भइसकेका हो। यहाँसम्म कुराकानी ठिक छ भने अब हामी कार्यमूलक अनुसन्धानसँग जोडिन्छौँ। मेरो होइन सर भन्नुभएको छ, ठिक छ, पछि जोडिने साथीहरूको होइन, नत्र अधिकांश साथीको हो, भए पनि नभए पनि। उपयुक्त विकल्पको छनौट केमा बुझ्ने सर भन्नुभएको छ आलोकजीले। उपयुक्त छनौट केमा बुझ्ने? उपयुक्त विकल्पको छनौट गर्नलाई केले सघाउ पुर्याउँछ भन्यो भने शैक्षिक अनुसन्धानले। जस्तो विद्यालयलाई कसरी अगाडि बढाउने त भन्ने कुरा अनुसन्धानको रिपोर्ट अनुसार नै विद्यालय अगाडि बढ्छ। धेरै विकल्पहरूमध्ये सही विकल्प छनौट गर्नलाई अनुसन्धानको नतिजा जे छ त्यसको आधारमा निर्णय लिन सकिन्छ। उदाहरणका लागि अब देशमा शिक्षकको दरबन्दी थप गर्नुपर्छ अथवा अब चाहिँ शिक्षक सेवा आयोगको पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, त्यतिकै भनेर भएन नि त, अनुसन्धान हुनु पर्यो। त्यहाँको रिपोर्टले जे देखाउँछ त्यसको आधारमा अब विकल्पहरू धेरै हुन सक्छन्, छनौट गर्ने कुरा भयो, निर्णय गर्ने कुरा भयो। उदाहरणका लागि भनेको भनेपछि धेरै विकल्पहरूमध्ये सही विकल्प छनौट गर्दै प्रभावकारी निर्णय गर्नका लागि अनुसन्धान, शैक्षिक अनुसन्धानले विशेष सघाउ पुर्याउँछ। यति हो कुरा कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान त्यताबाट खासै नसोध्ला साथीहरू, अब चरण चरण त्यसरी सबै जोड्न थाल्यो भने अनुसन्धानको त अब धेरै डिपली हो, त्यो माविलासम्म सोध्न सक्थ्यो, अब यता त्यति धेरै त्यसरी गइरहेर सोध्दैन। कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च भन्छौँ हामी। अब यो कहिले त भन्दाखेरि सन् 1946मा कसले प्रतिपादन गरेका? कुर्ट लेभिन। परीक्षण लेभिन मात्रै पनि सोध्न सक्छ, कुर्ट लेभिनद्वारा प्रतिपादन। सन् 1946मा चाहिँ कुर्ट लेभिन अथवा तपाईँ भोलि लेभिन मात्रै सोध्न सक्छ, लेभिनद्वारा प्रतिपादन। यो कार्यमूलक अनुसन्धान भनेको धेरै अप्ठ्यारो तरिकाले तपाईँले बुझ्नै पर्दैन। कामसँगै गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, कामसँगै गरिने अनुसन्धान। यो कामसँगै गरिने हो। काम गर्दै जाँदा जहाँ समस्या आउँछ त्यहीँनिर चाहिँ समस्याको समाधान गर्नलाई गरिने कुरा भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यो चाहिँ निर्णय केन्द्रित अनुसन्धान, निर्णय केन्द्रित अनुसन्धान हो। शिक्षा क्षेत्रमा यसको बढी प्रयोग गरिन्छ। त्यसो हो भने यो अनुसन्धान कसले गर्छ? शिक्षकले आफैले। विकल्प जसरी नै आउन सक्छ है साथी, यी मध्ये कुनै एउटा राखेर सोध्छ। शिक्षकले गर्ने अनुसन्धान, आफैले गर्ने अनुसन्धान, समस्यामा परेको व्यक्तिले गर्ने अनुसन्धान। समस्यामा परेको व्यक्तिले गर्ने अनुसन्धान, यो सबै कुरा एउटै हो। भोलि विकल्पमा यस्तो प्रश्न सोध्दैन, भोलि विकल्पमा यस्तो प्रश्न सोध्दैन। कार्यमूलक अनुसन्धान कसले गर्ने गर्दछ?
ए शिक्षकले, बी आफैले, सी समस्यामा परेको व्यक्तिले, त्यसरी सोध्दैन। यदि त्यसरी सोधेछ भने शिक्षकलाई मान्नुहोस् न, पहिलो प्राथमिकता यहाँ दिनुहोस्। तर त्यसरी सोध्दैन। विज्ञ व्यक्तिले, शिक्षकले, अभिभावकले, विज्ञ व्यक्ति र शिक्षक दुवैले हो, त्यसरी प्रश्न सोध्छ। सामान्यतया समस्यामा परेको व्यक्ति कसलाई समस्या पर्छ? शिक्षकलाई। शिक्षक भनेको को? आफै हो। त्यसो भए यो कार्यस्थलको समस्या समाधान गर्न गरिने अनुसन्धान, कार्यस्थल। अब यो कार्यस्थल, शिक्षकको कार्यस्थल कहाँ हो भन्नुहोस् त? शिक्षकको कार्यस्थल कहाँ हो? कार्यथलो, कार्यस्थल भनेको काम गर्ने ठाउँ कहाँ हो? खेतबारी हो, उद्योग कल कारखाना हो? होइन नि, कि विद्यालय कि कक्षा कोठा हो। त्यसो भए कार्यस्थलमा, विद्यालयमा, कक्षा कोठामा गरी आधारित अनुसन्धान, आधारित अनुसन्धान। एकदम सामान्य तरिकाले भन्दैछु है म, यति बुझेपछि। त्यसो भए यो तत्कालको समस्या कहाँ पर्छ? पढाउँदै गर्दाखेरि तत्काल समस्या हो, तत्कालको समस्या समाधानका लागि अथवा तत्कालको समस्या सुधारका लागि, तत्कालको समस्या सुधारका लागि गरिने अनुसन्धान। तत्काल, यो तत्काल भन्ने शब्दमा अन्डरलाइन गर्ने है साथी। तत्कालमा गर्ने, समस्यामा परेकोले गर्ने, यस्ता खालका किवर्डमा तपाईँले ध्यान दिनु पर्यो। अब यसमा के गरिन्छ? उपचारात्मक कार्य गरिन्छ, उपचारात्मक कार्य गरिन्छ। यो के कारणले भयो भनेर पत्ता लगाइन्छ अनि समस्यालाई के गरिन्छ? समाधान गरिन्छ। अब यसले व्यावहारिक समाधानको खोजी गर्छ। देखिन्छ, देखिन्छ, व्यावहारिक समाधानको खोजी, व्यावहारिक समस्या समाधानको भनौँ न, समस्या, व्यावहारिक समस्या समाधानको खोजी गर्दछ। कार्यमूलक अनुसन्धानले के गर्छ त? व्यावहारिक समस्याको चाहिँ समाधानको यसले खोजी गर्ने काम गर्दछ। अब यसले चाहिँ प्रमाणित गर्ने भन्दा पनि यो सुधारसँग बढी केन्द्रित हुन्छ। चाहिँ काम गर्ने र अनुसन्धान गर्ने व्यक्ति एउटै हुन्छ। यो कामसँगै गरिने अनुसन्धान, काम गर्ने व्यक्ति अनुसन्धान गर्ने व्यक्ति एउटै हुन्छ। किन एउटै हुन्छ? समस्या त काम गर्ने व्यक्तिलाई हुन्छ नि हो। त्यही भएर यो चाहिँ समस्या परेको व्यक्तिले आफ्नो समस्या समाधानका लागि गर्ने अनुसन्धान भन्ने कुरा हामीले बुझ्नु। यहाँसम्म कुराकानी ठिक छ। हामी कार्यमूलक अनुसन्धान हेरिरहेका छौँ। कार्यमूलक अनुसन्धान के हो त भन्ने सन्दर्भमा हामीले थोरै छलफल गऱ्यौँ। अब यसका हामी विशेषता हेर्छौँ। यसको हामी के हेर्छौँ त? विशेषता। विशेषता अब धेरै छन्, केही हेर्छौँ। यो सान्दर्भिक हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, गुणात्मक हुनुपर्छ, सुधारात्मक हुनुपर्छ। यो चक्रीय स्वरूपमा हुन्छ। अब यो निरन्तर चल्छ भन्न पनि सक्छौँ हामी, निरन्तर चल्ने भन्न सक्छौँ, निरन्तर चल्ने भन्न सक्छौँ, सहभागितात्मक हुन सक्छ भन्न सक्छौँ, सहभागितात्मक हुन्छ भन्न सक्छौँ। क्रियाशीलता, लचिलो भन्न सक्छौँ। यी चाहिँ भए कार्यमूलक अनुसन्धानका विशेषताहरू। कार्यमूलक अनुसन्धान कस्तो हुन्छ भन्ने कुरा भयो। अब यो चाहिँ विशिष्ट विषय अथवा चाहिँ तत्कालका समस्याहरू समाधानमा आधारित अघि नैका कुराहरू दोहोरिन्छन्। अब विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो चक्रीय हुन्छ भन्ने कुरामा चाहिँ थोरै ध्यान दिनुपर्छ। यो कसरी चक्रीय हुन्छ त भन्ने कुरामा ध्यान दिनुपर्छ।
अब यसको चक्रिय भन्ने बित्तिकै यसका जम्मा कतिवटा चरण हुन्छन्? कतिवटा चरण हुन्छन् भन्नुहोस् त? कतिवटा चरण हुन्छन्? कतिवटा हुन्छन् त? चारवटा चरण हुन्छन्। के के त? योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। Plan, action, observation, reflection. जम्मा कतिवटा त? चारवटा। अब यो चाहिँ चक्रिय भन्ने बित्तिकै एउटा सकिसकेपछि मैले किन निरन्तर भने भन्दाखेरि पुरा नभइसकेपछि फेरि सुरुकै योजनामा जाने भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने तपाईँले अङ्ग्रेजी नेपाली दुइटैमा सम्झिने है, परीक्षामा जसरी पनि सोधिन सक्छ। कार्यमूलक अनुसन्धानको चरणमा नपर्ने कुन, कार्यमूलक अनुसन्धानको चरणको पहिलो चरण कुन, अन्तिम चरण कुन, नेपालीबाट अङ्ग्रेजीबाट दुइटैबाट सोध्न सक्छ। अब नझुकिने, सुरुमा के त? योजना, योजना प्लान अथवा प्लानिङ भयो, कार्य अथवा काम भयो, यो एक्सन भयो, त्यसको नामै के छ त? एक्सन रिसर्च छ, काम भयो। पहिला योजना बनाउने, समस्या के कस्तो हो, कसरी काम अगाडि बढाउने भन्ने कुरा योजना बनाउने, दोस्रोमा कामै गर्ने भनेको अनुसन्धान नै गर्ने। भन्ने गर्दा अब त्यो के समस्या पर्यो त्यसको लागि तथ्याङ्क लिने हो कि अनुसन्धान कि अथवा त्यहाँ अध्ययन गर्ने हो कि उसँग अन्तर्वार्ता लिने हो कि के गर्ने हो त्यो कुरामा ध्यान दिने। अनि तेस्रोमा गएर अवलोकन गरिने, तथ्याङ्कहरूको मिलान गर्ने, तथ्याङ्कको विश्लेषण गर्ने कुरा गर्ने, अन्तिममा प्रतिबिम्बन। यसमा प्रतिवेदन बनाइँदैन, यसमा प्रतिबिम्बन गरिन्छ, रिफ्लेक्सन। त्यो भनेको सुरुको अवस्था र अन्तिमको अवस्था के भयो, म्याचिङ छ कि छैन, त्यो भनेको जुन योजना थियो त्यो योजना पुरा भयो कि भएन यहाँनिर हामी प्रतिबिम्बन गर्छौँ। जस्तो ऐना हेऱ्यौँ भने हाम्रो अनुहार चाहिँ के हुन्छ, रिफ्लेक्ट हुन्छ, त्यहाँबाट फिर्ता आउँछ, देखिन्छ। हो, त्यस्तै प्रतिबिम्बनमा पनि त्यस्तै सुरुमा भएको योजना पुरा भयो कि भएन हेरिन्छ। यदि पुरा भयो भने ओके, भएन भने फेरि सुरु, फेरि पुनर्योजना, फेरि कार्य गर्दै फेरि आउने। त्यसैले त यसलाई हामीले के भन्छ, निरन्तर चलिरहने भनेर। अब झुक्क्याउने कुरा भनेको के छ भन्दाखेरि तपाईँले PAOR त सम्झिनुहुन्छ, PAOR त सम्झिनुहुन्छ, तर इक्जामको बेलामा P भनेको प्लानिङ हो कि प्रोग्राम हो झुक्किनुहुन्छ, A भनेको एक्सन हो कि एनालाइसिस हो कि एसेसमेन्ट हो झुक्किनुहुन्छ, R भनेको रिपोर्ट हो कि रिफ्लेक्सन हो कि के हो त झुक्किनुहुन्छ। त्यो हुँदाखेरि R भनेको रिपोर्ट होइन, रिफ्लेक्सन हो। यो का अ प्र प्र भनेर पढ्दै हुनुहुन्छ भने प्र भनेको प्रतिवेदन होइन। सामान्यतया अनुसन्धानको अन्तिममा प्रतिवेदन बनाइन्छ, तर यसमा के गरिन्छ त प्रतिबिम्बन हुन्छ, प्रतिवेदन नझुक्किने। यसमा के हुन्छ त प्रतिबिम्बन हुन्छ, प्रतिवेदन चाहिँ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यो सामान्य कुरा भयो, पहिले पढिसक्नु भएको छ, विकल्प हेर्ने बित्तिकै मिलाइहाल्नुहुन्छ र परीक्षामा सोधिरहन्छ। अब यो कसरी सम्झिने सर भन्नुभयो, अब यो त कण्ठ गर्ने के गाह्रो छ त? PAOR यो का अ प्र भन्ने योजना, कार्यान्वयन अथवा कार्य, अवलोकन, प्रतिबिम्बन भन्दै कण्ठ गर्ने। एक दुईपल्ट, दुई चारपल्ट पढेपछि नबुझिने भन्ने कुरा हुँदैन। कार्यमूलक अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको आवश्यकता किन पर्छ? शिक्षकलाई परेको समस्या समाधान गर्नु। अब शैक्षिक समस्या भन्दा पनि शिक्षकलाई परेको भन्नु पर्यो, किनभने कक्षा कोठामा त शिक्षकलाई पर्ने हो। त्यसो भने शिक्षकको पेसागत विकास गर्नु, शिक्षकको पेसागत विकास गर्नु, अध्ययन अनुसन्धान गरेपछि शिक्षकको पेसा चाहिँ आफै मजबुत बन्दै जान्छ भन्ने कुरा भयो। शिक्षण सिकाइ कार्यमा सुधार ल्याउनु, शिक्षण सिकाइ कार्यमा सुधार ल्याउन, वास्तविक सिकाइ उपलब्धि मूल्याङ्कन गर्न व्यवहारिक तथा उद्देश्यमूलक शिक्षण सिकाइ गर्नु, शिक्षण सिकाइ गर्नु, व्यवहारिक तथा उद्देश्यमूलक चाहिँ शिक्षण सिकाइ चाहिँ सञ्चालन गर्नका लागि यो कुरा बुझ्नु पर्यो। अब शिक्षकको सुधार गर्दै जाने, आफ्नो पेसागत विकास गर्ने भन्ने कुरा भयो। त्यसै गरी शिक्षकलाई क्रियाशील र अध्ययनशील बनाउनु, अध्ययनशील बनाउनु। यति बुझ्नुभयो भने भइहाल्यो। यति कुरा बुझ्ने साथीले परीक्षामा प्रश्न कार्यमूलक अनुसन्धानबाट बिगार्नुहुन्न। अब यति लेखिसक्नु भएको छ भने माथि मात्रै मेट्छु, तलको लेख्दै गर्नु होला। नोट भनेर लेख्नुहोस् त। नोट भनेर लेख्नुहोस् त। के लेख्नुहोस् भन्दाखेरि शिक्षकका लागि अनिवार्य गरिएको, शिक्षकका लागि अनिवार्य गरिएको अनुसन्धान कार्यमूलक अनुसन्धान हो। लेख्नुहोस् है, शिक्षकका लागि अनिवार्य गरिएको अनुसन्धान कार्यमूलक अनुसन्धान हो। अब यो चाहिँ बढुवाका लागि हुन्छ। बढुवाका लागि भन्दाखेरि प्रत्येक वर्ष कति अङ्कको दरले भन्नुहोस् त? यो चाहिँ कार्यक्षमताका आधारमा हुने बढुवाका लागि प्रत्येक वर्ष कति अङ्कका दरले? गुड। प्रत्येक वर्ष यो बढुवा प्रयोजन है, ल लेख्छु म यहाँ, बढुवा कार्यक्षमताका आधारको बढुवा प्रयोजनका लागि, बढुवा प्रयोजनका लागि प्रति भन्नु कहाँ 25 भन्नु भए, 25 होइन, प्रति भन्नु प्रत्येक भन्नु एउटै हो। प्रति वर्ष एक अङ्कका दरले, एक अङ्कका दरले कतिसम्म? प्रत्येक वर्ष एक अङ्क दरले 5 वर्षको कति अङ्क? 5 अङ्क। 5 वर्षको, किनभने टोटल्ली जोडिन्छ कतिको? 5 वर्षको जोडिन्छ। 5 वर्षको 5 अङ्कको 5 अङ्क दिने व्यवस्था, 5 वर्षको 5 अङ्क दिने व्यवस्था रहेको। फेरि लाग्ला कि घटना अध्ययन चाहिँ हो? होइन, घटना अध्ययन भन्दा कार्यमूलक अनुसन्धानलाई यहाँनिर बढी जोड गरेर हेरिएको छ। कार्यमूलक अनुसन्धान चाहिँ प्रत्येक वर्ष शिक्षकले गर्नुपर्छ। कार्यमूलक अनुसन्धान गर्ने त्यो भनेको चाहिँ समूह कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि पनि त्यसमा सँगै जोडेर चाहिँ एट्याच गरेर राख्ने कुरा भयो। त्यो अनुसन्धानलाई चाहिँ हामी कार्यमूलक अनुसन्धानको आधारमा बढुवाको लागि चाहिँ नम्बर अथवा अङ्कको व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो। अब कार्यमूलक अनुसन्धानको शीर्षक के हुन सक्छ त? उदाहरणका लागि है, उदाहरणका लागि कार्यमूलक अनुसन्धानको शीर्षक के हुन सक्छ त भन्दाखेरि के हुन सक्छ त? वाद विवाद कार्यक्रममा विद्यार्थी सहभागिता न्यून हाता लागि, उदाहरणको लागि है, म यसको पछि तरिका सिकाइदिइहाल्छु। हाता लागि आउने जोड, हाता लागि आउने जोड गर्न कक्षाका धेरै जसो विद्यार्थीले नसक्नु। यसका उदाहरण हजारौं लाखौं करोडौं हुन सक्छन्। अहिले मात्र दुईटा लेख्नुहोस्। कस्तो उदाहरण आयो भने कुन अन्तर्गत पर्छ भन्ने कुरा म एकछिनपछि तपाईँहरूलाई क्लियर गरिदिन्छु। हामी एकछिन घटना अध्ययन हेर्छौँ, त्यस पछाडि यसका शीर्षक उदाहरणहरू हामी एकैछिनपछि प्रष्टसँग बुझ्नेछौँ।
अहिले उदाहरण मात्रै लेख्नुहोस् यति। अब पुराना साथीहरूले बुझिसक्नु भएको छ कुरा, नयाँ साथीहरूलाई म अन्तिममा फेरि एकपटक क्लियर गरिदिन्छु कि घटना अध्ययनका उदाहरण कस्ता हुन सक्छन्। सामान्यतया है, अब त्यो लोजिक हो हाम्रो, यही नै हुन्छ भन्ने 100% छैन, तर सामान्य तरिकाले यसरी पनि प्रश्न सोधिरहेको छ भन्ने कुरा छ, त्यसलाई हामी अन्तिममा हेर्छौँ। कार्यमूलक अनुसन्धानमा काहीँ केही छ भने सोध्न सक्नुहुन्छ, होइन भने म अगाडि बढेँ। ठिक छ, यहाँसम्म क्लियर? मेन अब्जेक्ट भन्नुभएको छ, अब्जेक्ट भन्नाले अब्जेक्टिभ भन्नुभयो। यसको मुख्य उद्देश्य भनेको कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको शिक्षकलाई चाहिँ कार्यस्थलमा आइपरेको समस्या समाधान गर्ने कुरा नै हो, त्यही नै हो। यो बढुवालाई नम्बर दिन्छ के दिन्छ छुट्टै कुरा। यसको मुख्य उद्देश्य भनेको शिक्षकलाई कार्यस्थलमा आएको तत्कालको समस्या समाधान गर्दै शैक्षिक समस्या शैक्षिक सुधार गर्न अगाडि लैजाने। परिमाणात्मकको कि नै भन्नुभएको छ, परिमाणात्मक भन्न मिल्दैन यसलाई, यसलाई गुणात्मक भन्छौँ, तर गुणात्मकको तुलना गर्ने हो भने कार्यमूलक अनुसन्धानभन्दा घटना अध्ययन बढी गुणात्मक हुन्छ। बुझ्नुहोस् है, सबै लेख्नु पर्दैन, भनेको पनि बुझ्नु होला। कार्यमूलक अनुसन्धान गुणात्मक कि परिमाणात्मक भन्नुभयो भने गुणात्मक, नो डाउट। फेरि घटना अध्ययन चाहिँ के भन्नुभयो भने घटना अध्ययन गुणात्मक, कार्यमूलक पनि हो, तर कार्यमूलकको तुलनामा घटना अध्ययन चाहिँ के हो त बढी गुणात्मक। 5 रुपियाँ र 10 रुपियाँमा कुन ठुलो भन्दाखेरि 10 रुपियाँ ठुलो। फेरि 5, 10 र 15 रुपियाँमा कुन ठुलो भन्यो भने त 15 रुपियाँ ठुलो होला नि त। हो, त्यस्तै हुन चाहिँ दुइटै गुणात्मक हुन्, तर बढी कुन भन्दाखेरि घटना अध्ययन। त्यसो भए हामी घटना अध्ययन हेर्छौँ, ठिक छ। घटना अध्ययन, घटना अध्ययन देखिएन, ल ठिक छ, लेखेको बुझ्नु होला। घटना अध्ययन केस स्टडी, केस स्टडी, घटना अध्ययन। हामी यसलाई के के भन्छौँ? मामला अध्ययन पनि भन्छौँ, मामला अध्ययन पनि भनिने। यसलाई के पनि भनिन्छ? मामला अध्ययन पनि भनिन्छ। त्यसो भए यो कहिले त, यो कहिले आएको, यो घटना अध्ययन कहिले आएको? कार्यमूलक अनुसन्धान भन्दा पनि अझ अगाडि हो। यो कहिले हो? सन्, सजिलो छ त, 1819, फेरि 20 भनेर थप्न चाहिँ पाउनुहुन्न। सन् 1819मा कसले? फ्रेडरिक लिप्ले, समग्र तपाईँले प्ले भनेर सम्झिहाल्यो। सन् 1819मा फ्रेडरिक लिप्लेले ले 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 प्रतिपादन गरे। कसले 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 त्यहीले प्लेले, फ्रेडरिक लिप्लेले के गरेको त? प्रतिपादन गरेको। अब यो सुरुमा शिक्षा क्षेत्रमा आएको थिएन साथीहरू, फेरि 1829 होइन भन्नुभएको छ। यहाँनिर यस्तो हुन्छ कि साथीहरू, तपाईँले कुन स्रोतबाट हेर्नुभयो होइन, यो 1819 जस्तो लाग्छ। अब 1829मा रहेछ भने पनि त अब कसरी स्रोत चाहिँ बाहिर आयो भन्ने कुरामा भर पर्छ है साथी। कसरी स्रोत बाहिर आयो भन्ने कुरा भर पर्छ। सामान्यतया 1819 भन्ने बुझ्यो मैले चाहिँ। अब अहिले 1829 रहेछ भने पनि अब यसको सुरुवात यहाँ भएर पछि विकसित चाहिँ 1829मा भएको हुनसक्छ, मितिमा झुक्किनु पर्दैन, त्यो कुरा क्लियर। तपाईँलाई यस्तो प्रश्न सोध्दैन कहिले, लगभग घटना अध्ययन कहिले प्रतिपादन भएको भनेर यस्तो प्रश्न सोध्दैन है साथी। ठिक बेठिक त छुट्टै कुरा रह्यो हेर्नुहोस् होइन। अब बरु फ्रेडरिक लिप्लेको ठाउँमा अर्को कोही छ भने भन्नु होला, त्यसमा चाहिँ हामी जान सक्यौँ। होइन भने तपाईँलाई सन् 1819मा के को प्रतिपादन भएको थियो, घटना अध्ययन कार्यमूलक अनुसन्धान सोध्दैन। 1819 अथवा घटना अध्ययनको सुरुवात कहिले भएको त्यो पनि प्रश्न सोध्दैन, सोधेको छैन। किनभने यो हाम्रो समग्रमा जानकारी राख्ने एउटा मात्र कुरा रह्यो, होइन भने चाहिँ प्रश्न सोध्ने चाहिँ घटना अध्ययन कसले प्रतिपादन गरेबाट सोध्छ। ल ठिक छ, 1829 पनि हुन सक्ला, त्यो कुनै स्रोतमा हुन सक्ला, मैले कुनै स्रोत हेर्दाखेरि 1819 भेटेको छु। ल यति नै हो कुराकानी।
घटना अध्ययनको कुरा भयो। फेरि एकछिनपछि गुगल सर्च गरेर स्क्रिनसट देखाइरहनु जरुरी परेन है त। यहाँ घटना अध्ययनको कुरा। अब यो सुरुमा आउँदाखेरि केमा आयो भन्ने कुरा हेरौँ। घटना अध्ययन सुरुमा आउँदाखेरि केमा आयो भन्ने कुरा हेऱ्यौँ भने यो सामाजिक विज्ञानमा आएको भनेको सामाजिक विज्ञानबाट यो चाहिँ के भएको त सुरुवात भएको। सर्वप्रथम यसले चाहिँ सामाजिक विज्ञानमा चाहिँ टच गरेर अगाडि बढेको, सामाजिक विज्ञानबाट यो चाहिँ अगाडि बढेको भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण छ। सुरुमा कुन क्षेत्रमा आएको अथवा कुन क्षेत्रबाट आएको भन्ने कुरा हामीले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। त्यसो भए यो मैले अघि नै भनिसकेँ, घटना अध्ययन बढीभन्दा बढी के छ? गुणात्मक व्यक्तिगत अध्ययन। यसको मूल मर्म नै यही हो कि घटना अध्ययन कस्तो अध्ययन हो? यो गुणात्मक हो, यो व्यक्तिगत हो। यसले धेरैको हेर्दैन। घटना अध्ययन कतिजना गर्छ? एकजना गर्छ। घटना अध्ययनमा कतिजना संलग्न भनेको होइन, कतिजना भनेको त एकैजनाले गर्ने हो अध्ययन, दुईजना तिनजनाले पनि गर्न सके, तर अध्ययन कसको गर्ने, कतिजनाको गर्ने भन्दा एकजनाको गर्ने। त्यही भएर यो के हो त? व्यक्तिगत अध्ययन। ठिक छ। यसले के गर्छ त भन्दाखेरि कक्षा कोठाकै समस्या समाधान गर्ने हो, तर यो के त जटिल गम्भीर खालका समस्या। यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो समस्याहरू चाहिँ एकदम गहिरो खालको समस्या। ठिक छ। सामान्यतः कार्यमूलकले गरिहाल्थ्यो, गहन, गहिरो, विस्तृत समस्या हो अध्ययन अथवा गहन रूपमा गरिने अध्ययन, गहिरो रूपमा गरिने अध्ययन, यो किवर्ड हो त। गहन रूपमा गरिने अध्ययन कुन, गहिरो रूपमा गरिने अध्ययन कुन, वास्तविक समस्यामा आधारित कुन। हुन त अघिको पनि वास्तविक हुन्छ, तर यसले अझ वास्तविक समस्यामा आधारित भई गरिने गहिरो अध्ययन, भई गरिने गहिरो अध्ययन। अब यहाँ तुलना गर्दैछौँ क्या हामी, कार्यमूलक अनुसन्धान पनि हो वास्तविक समस्यामा, तर तुलना गर्दाखेरि दुईटैमा कुन बढी वास्तविक, कुन चाहिँ बढी तल पुग्छ भन्दाखेरि घटना अध्ययन चाहिँ अझ बढी तल पुग्छ। त्यसो भए यो कसले गर्न सक्ने त? यो कसले गर्न सक्ने? यो शिक्षक, विद्यार्थीले पनि गर्न सक्छ, लगायतले गर्ने। अघि कार्यमूलक अनुसन्धान शिक्षकले मात्रै गर्ने, घटना अध्ययन शिक्षक विद्यार्थी लगायतले गर्ने, भनेपछि विज्ञले पनि गर्न सक्ने, लगायतले गर्ने। भनेपछि यो औपचारिक अनौपचारिक दुवै हुन्छ, औपचारिक अनौपचारिक दुवै हुन्छ। कार्यमूलक अनुसन्धान बढी औपचारिक हुन सक्छ, तर यो चाहिँ औपचारिक अनौपचारिक दुवै स्वरूपमा हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। अब हामी घटना अध्ययन, मामला अध्ययन अथवा केस स्टडी हेरिरहेका छौँ। केस स्टडीबाट बढीभन्दा बढी प्रश्न सोद्धाखेरि हामीलाई गहन अध्ययन, गहिरो अध्ययनसँग बढी केन्द्रित भएर यहाँबाट प्रश्न सोधिरहेको छ, किवर्डमा ध्यान दिनु पर्यो। त्यसो भए घटना अध्ययनलाई हामीले जोडेर हेर्दाखेरि यसले के गर्छ त भन्दाखेरि यहाँबाट नयाँ ज्ञान निर्माण हुन्छ, नयाँ ज्ञान निर्माण हुने, नयाँ ज्ञान निर्माण हुन्छ। अनि यसले के गर्छ? समस्या समाधानका लागि सुझाव दिन्छ। एकदम ध्यान दिनुपर्ने कुरा है, यो सोधिरहन्छ। समस्या समाधानका लागि सुझाव दिन्छ, दिन्छ। यो समस्या देखा पर्यो, यसरी समाधान गर। कक्षामा राम भन्ने व्यक्ति जहिले अन्तिम पिरियडमा कक्षामा बस्दैन, घर जान्छ। त्यसो भने रामलाई अन्तिमको कति पिरियडसम्म राख्नका लागि अन्तिममा हाजिर गर्ने व्यवस्था गर, खाजा दिने व्यवस्था गर भन्छ, तर उसले खाजा दिँदैन, हाजिर गर्दैन, के सुझाव दिन्छ। त्यसो भए सुझाव मात्रै दिने काम केले गर्छ? घटना अध्ययनले गर्छ। कार्यमूलक अनुसन्धानले के गर्छ? सुझाव कार्यान्वयन गर्छ। त्यसो भए कार्यमूलक अनुसन्धानले, प्रत्येक कुनामा लेख्नुहोस् है कपीको, कार्यमूलक अनुसन्धानले सुझाव कार्यान्वयन गर्छ। घटना अध्ययनले सुझाव दिन्छ मात्रै, यसो गर, यसो गर्दै तिमी अघि बढ्यौ भने यसो हुन्छ भन्छ। तर कार्यमूलक अनुसन्धान त आफैले गरेको हो नि त, आफैले गरेको छ भने त सुझाव कसलाई दिने? आफैले समाधान गर्नु पर्यो हो। त्यसो हुँदाखेरि घटना अध्ययनको समस्या समाधानका लागि सुझाव दिन्छ, कार्यमूलक अनुसन्धानले आफैले के गर्छ? कार्यान्वयन गर्ने गर्दछ। अब तुलनात्मक रूपमा घटना अध्ययनले के गर्छ? सीमित क्षेत्र उभर्छ, सीमित क्षेत्र, विशिष्ट समस्यामा, विशिष्ट समस्या, व्यक्तिगत समस्या, व्यक्तिगत समस्यामा आधारित। यति कुरा बुझ्नु, सीमित क्षेत्र, विशिष्ट। अब यो चाहिँ कार्यमूलक अनुसन्धानको एउटा पाटो। कार्यमूलक अनुसन्धानको पाटो घटना अध्ययन हो कि घटना अध्ययनको पाटो कार्यमूलक अनुसन्धान भन्यो भने कार्यमूलक अनुसन्धानको एउटा पाटो घटना अध्ययन किन भन्ने कुरा म एकछिनमा क्लियर गर्छु। किन भन्ने कुरा म एकछिनमा गर्छु, यहाँसम्म क्लियर हुनु पर्यो। अब घटना अध्ययन चाहिँ समस्याको छनौटबाट सुरु भई, समस्याको छनौटबाट सुरु हुन्छ, समस्याको छनौटबाट सुरु भई निष्कर्ष वा प्रतिवेदनमा गई अन्त्य हुने, गई अन्त्य हुने। समस्या सुरु, समस्या छनौट, केस छनौट, कस्तो खालको घटना हो त्यो घटनाको छनौट भन्न खोजेको है, समस्याको छनौटबाट सुरु हुन्छ, प्रतिवेदनमा गएर चाहिँ यो अन्त्य हुन्छ। अघि नै हामीले प्रतिबिम्बन भन्यो भने चाहिँ प्रतिवेदन भन्ने कुरा आउनु पर्यो। अब यो किन गर्ने त भन्दाखेरि अब यो चाहिँ गहिरो तरिकाले समस्या समाधान गर्नका लागि, अब यसलाई चाहिँ तर्कहरू सहित गर्नका लागि, प्रयोगात्मक तरिकाले गर्नका लागि, सिकाइप्रति उत्सुक हुनका लागि भन्ने कुरा चाहिँ खासै आवश्यकता त्यसरी जोडेको छैन। यसको फरकसँग हामी जोड्ने उदाहरणबाट प्रश्न सोध्ने। यहाँसम्म क्लियर हुनुहुन्छ भने अब घटना अध्ययनको उदाहरण हेर्नुहोस्। उदाहरण, यसको उदाहरण, राम कक्षा 5बाट 6मा उत्तीर्ण हुन नसक्नु, उत्तीर्ण हुन नसक्नु, यति बुझ्नुहोस्। राम कक्षा 5बाट कक्षा 6मा उत्तीर्ण हुन नसक्नु। सबै साथी पास भए, एउटा राम भन्ने व्यक्ति अथवा राम भन्ने विद्यार्थी चाहिँ फेल भयो। अब उसको के गर्ने त? कार्यमूलक अनुसन्धान गर्ने कि घटना अध्ययन गर्ने भन्दाखेरि घटना अध्ययन गर्ने। ठिक छ, यति कुरा बुझ्नुभयो भने भइहाल्यो। अब अघि मैले भनेको थिएँ यो कसरी व्यक्तिगत हो भन्ने कुरा, घटना अध्ययन र कार्यमूलक अनुसन्धानसँग हामीले तुलना गरेर हेर्दाखेरि उदाहरण वा शीर्षक हामीलाई धेरै हुन सक्छन्, त्यो मध्ये छान्ने कसरी? कार्यमूलक अनुसन्धान, सामान्य लोजिक है यो, कार्यमूलक अनुसन्धान, घटना अध्ययन।
कार्यमूलक अनुसन्धान पहिले लेख्नुहोस् है। कार्यमूलक अनुसन्धान समूह, कक्षा, विद्यार्थीहरू, एकजना, कुनै, राम, सीता आदि। यतिले केही न केही कुरा बुझ्नुभयो होला। त्यसो भए व्यक्ति भन्यो के बुझ्नुभयो भने घटना अध्ययन जहिले पनि एकजनासँग केन्द्रित हुन्छ, व्यक्तिसँग केन्द्रित हुन्छ। कुनै एक भन्नेको अर्थमा राम, श्याम, सीता, हरि, गीता भनेको अवस्थामा त्यो प्रश्नको उत्तर घटना अध्ययन हुन्छ। कार्यमूलक अनुसन्धान के हो त? समूहमा गरिने, कुनै कक्षाका कुनै विद्यार्थीहरू, कुनै विद्यार्थी मात्रै भन्यो भने नि त्यो विद्यार्थी भनेको एकजना विद्यार्थी हो कि धेरै विद्यार्थी हो? धेरै विद्यार्थी। अब यदि एकजना विद्यार्थी भन्छ भने त घटना अध्ययनको होइन भने। अब यहाँनिर हेर्नुहोस् दुईटा कुरा, कक्षा 5 का विद्यार्थीले ज्यामितीय आकृति कोर्न नजान्नु, रामले ज्यामितीय, उदाहरण है साथीहरू, ज्यामितीय आकृति कोर्न नजान्नु। यो दुईटामा के फरक छ? यसलाई फर्स्ट मानौँ, यसलाई सेकेन्ड मानौँ। यो दुईटामा के फरक पाउनुभयो? मात्र म कन्सेप्ट क्लियर गर्दैछु है। इक्जाममा तपाईँले यस्तै इक्जाम्पल सोध्छ होइन, योभन्दा फरक तरिकाले सोध्न सक्छ, तर कन्सेप्ट क्लियर भइसकेपछि जस्तो विकल्प भयो तपाईँले मिलाउन सक्नुहुन्छ। यो दुईटामा तपाईँले के बुझ्नुभयो? गुड, एकदम। किन भन्दाखेरि कक्षा 5 भन्यो क्या, कक्षा 5 भन्ने बित्तिकै के भयो त? कार्यमूलक अनुसन्धानतिर गयो। राम भन्यो, यो राम भनेको को? एकजना हो। एकजना छ भने एकजनाको हामी के गर्छौँ त? घटना अध्ययन गर्छौँ। सक्यो कन्सेप्ट यति। इक्जाममा सोधेको यस्तै छ। गत वर्ष निमावि लाइसेन्समा, निमावि नै होला जहाँसम्म, लाइसेन्समा सोधेको यही नै हो, यस्तै प्रश्न हो। मैले कन्सेप्ट यसै गरिदिएको, साथीहरूले मिलाउनु भएको। धेरै अवस्थामा है, 100% स्योर भन्दिनँ, तर सामान्य तरिकाले परीक्षामा यस्ता प्रकृतिका प्रश्न आयो भने हामीले अलमल गर्नु परेन, हेर्ने बित्तिकै बुझ्न सक्छौँ भन्नको लागि मात्रै यो कुरा। यति बुझ्नु हो भने परीक्षाको लागि अलिकति भए पनि सहजता चाहिँ हुन्छ भन्ने लागेको छ। कुरा क्लियर छ? ल, त्यसो भए घटना अध्ययन, कार्यमूलक अनुसन्धान, शैक्षिक अनुसन्धानसँग सम्बन्धित रहेका थोरै प्रश्न उत्तरहरू छन्। प्रश्न उत्तरतिर जोड्यौँ, थोरै प्रश्न उत्तरतिर हामी जोडिन्छौँ। के छ, रेडी हुनुहुन्छ साथीहरू? ओके सर हुनुभएको छ बेनिसाजीले। ल, निसाजीले ओके सर हुनुभएको छ, हुन्छ। ल, अब हामी अगाडि बढ्छौँ। फटाफट प्रश्नको उत्तर कमेन्ट गर्ने है त। ढिलो ल, अब फटाफट कमेन्ट गर्ने है। 78 सालको सुरुको वर्षको, सुरुको भनौँ नयाँ पाठ्यक्रम आएको छ, सुरुको वर्षको चाहिँ प्राविमा सोधेको प्रश्न के थियो भन्दाखेरि शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ? शिक्षाका क्षेत्रमा भन्नुको मतलब शैक्षिक अनुसन्धानको आवश्यकता किन भन्ने सम्बन्धमा प्रश्न छ। शैक्षिक अभ्यासमा सुधार गर्न, पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, माथिका सबै। त्यसो भए हाम्रो सही उत्तर के भयो त? अप्सन डी, माथिको सबै। एउटा मात्रै भन्न मिलेन नि त, प्रक्रियामा नै सुधार गर्ने हो, प्रमाणीकरण पनि गर्ने हो, शैक्षिक अभ्यासमा पनि सुधार गर्ने हो। भनेपछि प्रश्न नम्बर 1 को उत्तर के भयो त? माथिको सबै। अनि 78 सालकै निमाविमा सोधेको प्रश्न, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ? एक्सन रिसर्च किन गरिन्छ? तपाईले के आधारले अप्सन सी सही उत्तर भन्नुभयो भन्नुहोस् त? अप्सन सी किन भन्नुभयो? अप्सन सी भन्नको तपाईलाई सबैभन्दा बढी भनेको तपाईले के को आधारमा भन्नुभयो भन्दाखेरि तत्काल हो, किवर्डलाई तपाईले ध्यान दिनुभयो नि त। अप्सन सी हाम्रो सही उत्तर भयो, तत्कालको समस्यालाई समाधान गर्नु। पोहोरको प्राविको प्रश्न, गत वर्षको प्राविलाई सोधेको प्रश्न, कार्यमूलक अनुसन्धानको क्रम कुन प्रश्न। अब फेरि भन्नु होला साथीहरूले, सर यति सजिलो प्रश्न सोध्दैन, सोध्यो त गत वर्ष, सधैँ गाह्रो सोध्नुपर्छ भन्ने छ र? छैन नि त, कुनै प्रश्न सजिलो सोध्न सक्छ। त्यसो हो भने PAOR मात्रै हेरे पनि पुग्छ यसमा। यहाँनिर हेर्नुहोस् त, पी आयो ए आएन, सकियो। पी आयो ए आएन भनेपछि PAOR, option be हाम्रो सही उत्तर भयो। गत वर्षको निमाविको लाइसेन्समा सोधेको प्रश्न हो यो, प्रश्न नम्बर 4। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि भनेको अघि नै हामीले जुन कार्यक्षमताको आधारमा गर्ने बलुवा भनेको थियौँ, अप्सन सी हाम्रो सही उत्तर हो। कुनै पनि विषयवस्तुका बारेमा खोज गर्नु, नयाँ तथ्य पत्ता लगाउनु तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु के हो? नयाँ तथ्य पत्ता लगाउनु, यति मात्रै हेर्नुहोस्, अरू नहेर्नुहोस् है, किनभने त्यो अरूको भन्दा तपाईँले सुनेको बुझेको शब्द अक्षर वाक्यबाट हेर्ने हो नि त। नयाँ तथ्य पत्ता लगाउनलाई कुन अनुसन्धान गर्नुपर्छ? कार्यमूलक अनुसन्धानले नयाँ तथ्य पत्ता लगाउँछ? लगाउँदैन। अब यहाँ आधारभूत अनुसन्धान भनेको छैन, आधारभूत अनुसन्धान भनेको छैन। त्यसो हो भने अप्सन डी हाम्रो उत्तर हो। यसमा झुक्किनु पर्दैन है, किनभने नयाँ तथ्य पत्ता लगाउने, नयाँ सिद्धान्त पत्ता लगाउने काम त कसको हो? अनुसन्धानको अथवा आधारभूत अनुसन्धान हो। आधारभूत छैन भने यहाँ के हो त? अनुसन्धान। प्रश्न नम्बर 6, कार्यमूलक अनुसन्धान गर्ने मुख्य जिम्मेवारी कसको हो? कार्यमूलक अनुसन्धान गर्ने मुख्य जिम्मेवारी कसको? शिक्षकको, विवेश अध्यक्षको, विज्ञ व्यक्तिको, क र ग दुवैको अथवा ए र सी दुवै भन्न खोजेको। अप्सन ए हाम्रो सही उत्तर भयो, शिक्षक आफै। ल, 78 सालको निमाविको शिक्षक सेवा आयोगमा सोधेको अर्को दोस्रो प्रश्न, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? अनुसन्धान नै भन्न पनि सक्यो परीक्षामा। परिमाणात्मक हो कि गुणात्मक हो कि सङ्ख्यात्मक हो कि समूह तथ्यमा हो भनेपछि अब परिमाणात्मक भन्ने कुरा त छैन। भनेपछि मैले अघि नै भनिसकेँ, बढीभन्दा बढी गुणात्मक चाहिँ कुन हुन्छ त? घटना अध्ययन हुन्छ। अप्सन बी सही उत्तर। प्रश्न नम्बर 8, घटना अध्ययनको अन्तिममा के गरिन्छ? घटना अध्ययनको अन्तिममा के गरिन्छ? गुड, अप्सन सी प्रतिवेदन। प्रश्न नम्बर 9, वास्तविक समस्याको समाधान गर्न के को प्रयोग गरिन्छ? वास्तविक समस्याको समाधान गर्न के को प्रयोग गरिन्छ? यो बडा गजबको प्रश्न छ, यस्तो झुक्क्याउने प्रश्न त परीक्षामा सोध्दैन है त। Option B, option B. अनि सर कार्यमूलक अनुसन्धान चाहिँ वास्तविक हुँदैन र भन्न पाउनुहुन्न? हुन्छ, हुन्छ। तपाईँले फेरि ए र बी दुईटा आउने बित्तिकै भन्न पनि पाइएन कि। यस्तो अवस्थामा चाहिँ बढी कुन हुन्छ? घटना अध्ययन हुन्छ।
वास्तविक समस्याको गहिराईमा पुगेर गर्ने अनुसन्धान भयो नि त। त्यही भएर हामीले यहाँ घटना अध्ययन भन्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? ल, ए र बी दुवै भन्न पाइएन है त। वास्तविक समस्याको भन्छ नि त, तुलनात्मक गर्दाखेरि दुईटाको तुलना गरेर हेरिरहेका छौँ। त्यो हुँदाखेरि हाम्रो उत्तर चाहिँ के भयो त? बी भयो है त। प्रश्न नम्बर 10, घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? घटना अध्ययनको प्रयोग अब यहाँ झुक्क्याउनु ठाउँ छैन, लिपले सिपले डिपले भनेको छैन, विकल्पमा प्रश्न छ। अप्सन सीमा के छ त? लिपले छ। प्रश्न नम्बर 11, घटना अध्ययनको विशेषता तलको मध्ये कुन होइन? घटना अध्ययनको विशेषता कुन चाहिँ होइन? अरू तिनवटा चाहिँ हुन्, एउटा चाहिँ होइन। त्यसो भने नहुने कुन हो त, अथवा कुन चाहिँ पर्दैन भन्यो भने अप्सन डी परेन। घटना अध्ययन वा मामला अध्ययन कस्तो रणनीतिमा पर्छ? घटना अध्ययन वा मामला अध्ययन चाहिँ कस्तो रणनीति अन्तर्गत पर्दछ भन्ने कुरा हामीले यहाँनिर हेर्दाखेरि सामूहिक हो कि वैयक्तिक हो कि दुइटै हो कि मिश्रित हो भन्दाखेरि यसमा झुक्किने ठाउँ छैन, अप्सन बी सही उत्तर भयो। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारका उपायहरू प्रस्तुत गर्ने कार्य। नझुक्किने, उपाय दिन्छ मात्रै, उपाय दिन्छ, अरू नबुझ्नुहोस्, उपाय दिन्छ, उपाय दिने मात्रै हो क्या, कार्यान्वयन गर्ने होइन। भनेपछि अप्सन ए सही उत्तर भयो। मैले अघि भनेको किन, घटना अध्ययनले सुधारका लागि अथवा जे जे भने नि उपाय दिन्छ मात्रै, कार्यान्वयन गर्दैन। कार्यान्वयन कसले गर्छ? कार्यमूलक अनुसन्धानले गर्छ। यो सोधिसकेको प्रश्न, यो टिएससीले सोधिसकेको प्रश्न है त। यसमा धेरै पढ्नै पर्दैन, सोझै मिल्ने उत्तर छ 14को। यो सोधिसकेको प्रश्न है इक्जाममा। प्रश्नले के भनेको छ हेर्ने अनि उत्तर टिक लगाउने, एकदम सजिलो के साथी। कतिजना शिक्षिका हेर्नु परेन, के गर्न खोज्दैछिन् हेर्नु परेन, तपाईँले अप्सन बी किन भन्नु? तपाईँले अप्सन बी भन्नुको कारण के? त्यत्तिकै त भन्नु भएन होला नि त। हो, अप्सन बी भन्नुको कारण भनेको कुनै एक न्यून दृष्टि कतिको, एकजनाको मात्रै आँखा कमजोर छ, उनको समस्याको सम्बोधन गर्नु छ भनेपछि एक भनिसकेपछि के भयो त हाम्रो उत्तर घटना अध्ययन। अब यो के गर्ने त? 15 र 16 के गर्ने? केही नगर्ने। अब एन्सरै देखिहाल्यो, केही नगर्ने। अब थोरै छलफल गर्ने। शिक्षा क्षेत्रको सर निमाविको क्वेसन 20 वा 25 जानेको आयो भने सबै गर्ने हो कि छोड्ने हो सर भन्नुभएको छ। निमाविको क्वेसन 20 वा 25 जानेको आयो भने सबै गर्ने कि छोड्ने भन्नुभएको छ। गर्ने नि, 20 25 तपाईँको कम्ती अनि नेगेटिभ सबै छोडेर 25 चाहिँ मिल्नु पऱ्यो क्या, 50 अङ्क त आउनु पऱ्यो नि। शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धान साधारण अनुसन्धानभन्दा बढी महत्त्व हुनुपर्ने अथवा बढी महत्त्वपूर्ण किन हुन्छ भन्ने कुरा प्रश्न नम्बर 15मा चाहिँ शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानको उपाय पहिले समाधान गर्नका लागि चाहिँ भएको हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बढी चाहिँ कार्यमूलक अनुसन्धान प्रयोग भएको हुन्छ। अब अनुसन्धान गर्ने र सिकाइको कारण एउटै व्यक्ति, अघि नै भनिसक्यो, काम गर्दै अनुसन्धान गर्दै अगाडि बढ्ने हुँदाखेरि हामीले कार्यमूलक अनुसन्धान भन्यौँ भन्ने कुरा छ। यो प्रश्न नम्बर 15 र 16 एकपटक पढेर आफूले एनालाइसिस गर्नु होला। अब एन्सर अगाडि नै सो भइहाल्यो। 15 र 16 यहीँ सो भइसकेको छ, तपाईँहरूले एकपल्ट सरर पढ्नु होला है। फेरि एन्सर देखिहाल्यो, केही गर्नु परेन, चुप लगाएर बस्नु होला, भोलि यस्तै खालको प्रश्न सोध्ला र फेरि अनि गाह्रो होला है। ल, 16वटा क्वेसन थिए, कतिवटा मिलाउनु भयो 16वटामा? दुईवटा त देखिहाल्यो।
16को बुझिन भन्नुभएको छ।